खुस्बु ओली र बुद्धिमान तामाङज्यूको श्रीमती अहिले यो समानुपातिक लिस्टबाट राप्रपाले सच्याउनुपर्छ।
अब राप्रपाको सवालमा त तपाईँले यसरी भन्नुभयो हैन।
किनभने खुसबु ओलीजी होइन, खुस्बु ओलीजी हिजो चुनाव जित्न सक्ने मान्छे हो, राप्रपाको एक सिट घट्छ। अर्को कुरा उहाँ राप्रपा पार्टी छोडेर गएको एउटा मान्छे हो। हिजो उहाँ राप्रपा छोडेर स्वतन्त्र सांसद अघिल्लो पटकको चुनावमा लड्नुभएको, अहिले अध्यक्षसँगको नजिकका कारणले उहाँ चाहिँ त्यो सिटमा बस्नुभएको छ। त्यो चाहिँ पार्टीले सच्याउनुपर्छ, किनभने महिला अरू पनि छन् पार्टीभित्र, तमाम अल्पसङ्ख्यक महिलाहरू छन् जसले विगत 15 वर्ष 20 वर्षदेखि काम गरेर आइरहेका छन्। ती महिलाहरूलाई अवसर दिनुपर्छ।
रवि, बालेन, कुलमान र ज्ञानेन्द्र शाहीहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको मनोविज्ञान, तपाईहरुका शुभेच्छुकहरूको मनोविज्ञान चाहिँ यथास्थितिमा पुरा नहुने भयो। त्यसो भए
होइन, प्रयास गर्दैछौँ, अब के हुन्छ हेरौँ न। अब हामीहरू चुनावी गठबन्धन गर्न सकौँला होइन, त्यो भएको हुनाले त्यसलाई चाहिँ
चुनावी गठबन्धन हुन सक्छ राप्रपा र रासोपाको बीचमा
एमालेसँग गठबन्धन गरिँदैन, गरियो भने पार्टी छोडेर हिँड्नुहुन्छ।
भनेको कुनै पनि हालतमा एमालेसँग अब चुनावी गठबन्धन सही छैन। त्यसो भए
गरिँदैन। डेमोक्रेटसँग चाहिँ बाटो खुला गर्नुपर्छ। त्यो एक दुईजना मान्छेलाई चुनाव जिताउन एमालेको शरणमा पार्टी पर्दैन। पार्टी यो कसैको होइन, सबको साझा हो।
डेमोक्रेट भनेको कङ्ग्रेससँग रासोपासँग हुन सक्छ। त्यसो भए
त्यो चाहिँ बाटो खुला गर्नुपर्छ, किनभने डेमोक्रेटहरू छन्।
Buland Talk with Divas Bhandari, only on bulandsanchar.com। दर्शकवृन्द नमस्कार, बुलन्द टकमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द टकमा दर्शकवृन्द समानुपातिक सूचीमा आबद्ध व्यक्तिहरूको नामको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। चाहे त्यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे त्यो विकल्पको रूपमा सोचेको राप्रपा होस् या पुराना राजनीतिक दलहरू काङ्ग्रेस एमाले किन नहोस्, आफ्ना नालनाता भाइ भतिजादेखि लिएर इष्टमित्र हुँदै ससुरा श्रीमतीदेखि लिएर गर्लफ्रेन्डसम्म समानुपातिक सूचीमा आबद्ध भइसके पछाडि अब यसले गर्दा अबको राजनीति जुन सुशासनको रटान लगाइएको छ, जेनजी आन्दोलन पछाडि नयाँ राजनीतिक दलहरूले नयाँ उभार लिएर आउँछन् भनेर भनिएको छ, त्यसलाई एउटा धक्का लागेको छ। भरे करेक्सन गर्ने कुराहरू भइरहेका छन् र सँगसँगै व्यवसायीहरू समेत, व्यवसायीका छोराछोरी समेत समानुपातिक सूचीको क्लस्टरमा देखिए पछाडि विभिन्न टीका टिप्पणीहरू सुरु भएको छ, विरोध सुरु भएको छ। यो सँगै राप्रपामा पनि एक खालको प्रश्न उब्जिएको छ। बुद्धिमान तामाङको श्रीमतीदेखि चर्चित नेत्री र प्रभावशाली नेत्री, राप्रपाको प्रभावशाली नेत्री खुस्बु ओली समेत समानुपातिकको खसारेतर्फ पहिलो लिस्टमा देखिसके पछाडि यसले गर्दा राप्रपाभित्र पनि विवाद उत्पन्न भएको छ। अब यसै सवाललाई लिएर अब राप्रपा किन यसरी विवादमा पर्यो भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र शाही। उहाँसँग रहेर राप्रपाले 79को निर्वाचनमा एमालेसँग चुनावी तालमेल गरेको थियो, गठबन्धन गरेको थियो, अब गर्छ कि गर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी तालमेल गर्ने सम्भावना कति छ? ज्ञानेन्द्र शाही स्वयं रवि, कुलमान र बालेन एक भइसके पछाडि ज्ञानेन्द्र शाही पनि त्यहाँ सम्मिलित हुन सक्ने सम्भावना कति छ? यी सबै विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। हाम्रो साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र पूर्व सांसद ज्ञानेन्द्र शाही हुनुहुन्छ। ज्ञानेन्द्र शाहीज्यू, यहाँलाई बुलन्द टकमा स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
अब विषयवस्तुको प्रारम्भ आज कमल थापाले नेतृत्व गर्नुभएको राप्रपा नेपाल र तपाईँहरूको राप्रपा बीच एकता भयो। यो एकता पछाडि के हुन्छ? राप्रपाको कहीँ कतै प्रसङ्ग नउठिरहेको बेला, राप्रपा राजनीतिमा नै कता छ भनेर जनताले खोजिरहनु परेको बेला राप्रपाको एकाएक यो मिलनले के सङ्केत गर्छ भन्नुहोस् त?
पहिलो प्रश्न त तपाईँलाई खारेज गर्छु म, किनभने राप्रपा कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छैन।
हजुर,
राप्रपा यहीँ छ, राप्रपा शक्ति नै छ है। अब राष्ट्रवादी साथीहरू एकजुट बनाउँ भने हो, तर त्यो चरित्र चाहिँ उहाँहरूको सुधारेर आउनुभएछ, त्यसका लागि धन्यवाद छ।
भनेको चरित्र सुधारिएन
होइन, सुधारेर आओस्, सुध्रियोस्, सधैँ राम्रो होस्,
भन्ने चाहिँ अभिलाषा, तपाईँहरूको आकाङ्क्षा।
आकाङ्क्षा छ।
अब अहिले नयाँ शक्तिहरू यो रवि, बालेन, कुलमान एक ठाउँमा आए, एक ठाउँमा आइसके पछाडि समानुपातिक सूचीका केही विवादास्पद कुराहरू छन्, तर त्यसका बावजुद पनि ज्ञानेन्द्र शाही पनि त्यही ठाउँमा आउनुपर्छ भन्ने आम नागरिकको त्यो मनोविज्ञान थियो। यो चाहिँ पुरा हुन सकेन या सक्छ, अझै पनि आधार छ, के हो भन्नुहोस् त?
उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
हजुर,
मिलेर जाने कुरामा, मिलेर अगाडि बढ्ने कुरामा उहाँहरूको त्यो मिलाइलाई हामीले स्वागत गर्नुपर्छ।
हजुर।
त्यसमा तपाईँको अब त्यो मिलेको कुरा, त्यो भेटेको कुरा, बसेको कुरालाई चाहिँ अब नकारात्मक भन्न सकिँदैन। एउटा मिलेर जानु नै राम्रो कुरा हो, होइन? त्यो सकारात्मक हो। तर मेरो चाहिँ के छ भने म आफ्नै पार्टीमा भएको हुँदाखेरि अब आजै मिल्नुपर्छ भन्ने छैन। भोलि चुनावमा गठबन्धन पनि गर्न सकिन्छ। प्रतिनिधि सभामा पुगिसकेपछि साथ सहयोग एक अर्काकै बिचमा गरेर जान सक्ने प्रशस्त बाटोहरू छन्। त्यो भएको हुनाले सिर्फ पार्टीमा जानु र सहभागी हुनुले नै महत्त्व राख्छ भन्ने हुँदैन। संसदीय व्यवस्थामा सबैतिर सोचेर सबैतिरबाट त्यसलाई एकबद्धता गरेर अगाडि बढ्ने धेरै थुप्रै आधारहरू छन्, ती आधारहरू प्रयोग गर्न सकिन्छ।
हजुर। यो सबैले समानुपातिक सूचीको अब यो उम्मेदवारहरूको सूची टुङ्ग्याए, तपाईँहरूले कसरी टुङ्ग्याउनु भयो?
हाम्रो चाहिँ यसमा समानुपातिक सूचीमा पनि एक दुईवटा फल्ट भएको छ, सच्याउनुहोस् भनेर मैले अहिले भनेको छु।
हजुर, जस्तो कि?
जस्तो पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङले आफ्नो श्रीमतीलाई राख्नु भएको छ एक नम्बरमा।
हजुर
अब त्यस्तै पार्टीबाट छोडेर गएका खुस्बु ओलीहरू आज पार्टीको प्रमुख स्थानमा राखेका छन्।
हजुर।
होइन, किनभने पार्टीमा तमाम युवा नेतृत्वहरू हुँदा हुँदै पनि त्यो जो गल्ती गरेको छ त्यो पार्टीले त्यो सुधार्नुपर्छ।
हजुर, भनेको पार्टीभित्र प्रभावशाली नेताहरूलाई पनि समानुपातिक सूचीभित्र राख्ने अथवा श्रीमतीलाई राख्ने, आफ्ना नारनातलाई राख्ने कुराको तपाईँ विरोध गरिरहनु भएको छ त्यस भए?
घोर विरोध गर्छु। अहिले मैले सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया पनि जनाइसकेँ।
हजुर
यसरी पार्टीभित्र र पार्टी बाहिर जुनसुकै ठाउँमा होस् यो शक्तिको दुरुपयोग गर्ने।
हजुर।
समानुपातिक भनेको के का लागि हो ल भन्नुहोस् त? समानुपातिक भनेको अल्पसङ्ख्यका लागि होइन।
जसको आवाज कमजोर छ त्यसको आवाज सशक्त बनाउनको लागि।
समानुपातिक भनेको उनीहरूको आवाज सशक्त बनाउने। पार्टीको लबिङमा टबिङ गरेर, लबिङमा टबिङ, बुझ्नुभयो मैले भने, लबिङमा टबिङ गरेर यसरी तपाईँको समानुपातिक सूची गर्नु हुँदैन। र मेरो स्पष्टका साथ भन्छु, खुस्बु ओली र बुद्धिमान तामाङज्यूको श्रीमती अहिले यो समानुपातिक लिस्टबाट राप्रपाले सच्याउनुपर्छ।
अब राप्रपाको सवालमा त तपाईँले यसरी भन्नुभयो होइन?
किनभने खुसबु ओलीजी होइन, खुस्बु ओलीजी हिजो चुनाव जित्न सक्ने मान्छे हो, राप्रपाको एक सिट घट्छ। अर्को कुरा उहाँ राप्रपा पार्टी छोडेर गएको एउटा मान्छे हो। हिजो उहाँ राप्रपा छोडेर स्वतन्त्र सांसद अघिल्लो पटकको चुनावमा लड्नुभएको, अहिले अध्यक्षसँगको नजिकका कारणले उहाँ चाहिँ त्यो सिटमा बस्नुभएको छ। त्यो चाहिँ पार्टीले सच्याउनुपर्छ। किनभने महिला अरू पनि छन् पार्टीभित्र, तमाम अल्पसङ्ख्यक महिलाहरू छन् जसले विगत 15 वर्ष 20 वर्षदेखि काम गरेर आइरहेका छन्, ती महिलाहरूलाई अवसर दिनुपर्छ।
भनेको खुस्बु ओलीलाई समानुपातिको क्लस्टरमा पहिलो सूचीमा खसारेतर्फ राख्ने काम भनेको अध्यक्षज्यूले गर्नुभयो भन्ने तपाईँको आरोप हो। त्यस भए
मैले अध्यक्ष होइन, सिङ्गो पार्टीका नेताहरूले।
त्यसमा भूमिका अहम त अध्यक्षकै रह्यो नि तपाईँले भनेअनुसार।
अध्यक्ष त त्यसको जिम्मेवार हुन्छ त्यसमा, किन हुँदैन?
भनेको उहाँ प्रत्यक्षतर्फ चुनाव लड्नुपर्छ, समानुपातिको सूचीबाट उहाँ जतिको नेत्रीलाई हटाइनुपर्छ भन्ने चाहिँ तपाईँको माग हो।
होइन, प्रत्यक्षबाट चुनाव लड्ने होइन, सिधा प्रत्यक्षबाट चुनाव लड्ने हो। किनभने अवसर खोज्न आउने होइन यहाँ, अरूले बनाइदिएको पार्टीमा अवसर खोज्ने अरू उपाय छन्। उहाँ अवसर नपाएपछि राप्रपा छोडेर स्वतन्त्र हुनुभएको थियो, एमाले छोडेर आउनुभयो, फेरि राप्रपा कब्जा गरेर अवसर लिइहाल्नुभयो। पार्टीका अरू कार्यकर्ता छन्, दुःख गरेका, मेहनत गरेका, उहाँ बराबर पढेका छन्, उहाँभन्दा राम्रा पनि छन्। त्यो अवसरबाट उहाँले चाहिँ बेलैमा उन्मुखी हुनुभयो भने उहाँको पनि भविष्य राम्रो हुन्छ।
एमालेसँग कतिपय सिटमा तपाईँहरूले चुनावी गठबन्धन गरेको, चुनावी तालमेल गरेको 79को निर्वाचनमा, अब हुने निर्वाचनमा चाहिँ एमालेसँग गठबन्धन हुन सक्ला कि नसक्ला?
एमालेसँग गठबन्धन गरिँदैन, गरियो भने पार्टी छोडेर हिँड्नुहुन्छ।
भनेको कुनै पनि हालतमा एमालेसँग अब चुनावी गठबन्धन सही छैन। त्यसो भए
गरिँदैन। डेमोक्रेटसँग चाहिँ बाटो खुला गर्नुपर्छ। त्यो एक दुईजना मान्छेलाई चुनाव जिताउन एमालेको शरणमा पार्टी पर्दैन। पार्टी यो कसैको होइन, सबको साझा हो।
डेमोक्रेट भनेको कङ्ग्रेससँग रास्वपासँग हुन सक्छ त्यसो भए।
त्यो चाहिँ बाटो खुला गर्नुपर्छ, किनभने डेमोक्रेटहरू छन्।
अब अहिले जुन तरिकाले तपाईँले एउटा अन्तर्वार्ताको बिचमा कङ्ग्रेसको सभापतिकालाई विषयलाई लिएर गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र उपलब्ध छ, के एमाले काङ्ग्रेसप्रति किन तपाईँको यत्रो सहानुभूति, विशेष गरी शेरबहादुर देउवालाई लिएर?
अब तपाईँ आफै भन्नुहोस् न, कुनै कुनै डेमोक्रेट कसैले कसैलाई पिटेर पनि त्यसरी कुटपिट खाएर पनि कोही मान्छे शान्त बस्न सक्छ भने, होइन, शान्त बस्न सक्छ भने त्योभन्दा ठुलो अवसर अरू के हुन सक्छ?
हजुर हजुर।
त्यो डेमोक्रेट
शेरबहादुर देउवाको हकमा त्यो क्षमता रहेछ भन्न खोज्नुभयो।
त्यो चाहिँ क्षमता तपाईँले पाउनु त्यो क्षमता छैन। कसैले त्यसरी कुटपिट गरेर शान्त बस्न सक्छ? त्यो क्षमता तपाईँसँग पनि छैन।
अब आजको हकमा सबै वैकल्पिक शक्तिहरू, युवा शक्तिहरू, प्रखर वक्ताहरू, विशेष गरी रवि, बालेन, कुलमान र ज्ञानेन्द्र शाहीहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको मनोविज्ञान, तपाईँहरूका शुभेच्छुकहरूको मनोविज्ञान चाहिँ यथास्थितिमा पुरा नहुने भयो त्यसो भए।
होइन, प्रयास गर्दैछौँ, अब के हुन्छ हेरौँ न। अब हामीहरू चुनावी गठबन्धन गर्न सकौँला, होइन, त्यो भएको हुनाले त्यसलाई चाहिँ
चुनावी गठबन्धन हुन सक्छ राप्रपा र रासोपाको बिचमा, क्लियर कट कुरा यही हो होइन?
हस् हस्,
दुर्गा प्रसाई लगायतका राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्तिहरूलाई राप्रपामा मिलाउन अथवा एउटा ठुलो शक्ति हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने ठुलो शक्ति बनाउन तपाईँहरूको प्रयास कस्तो छ भनेर सोधेको,
हाम्रो प्रयास जारी छ, त्यसलाई हामी अगाडि बढाउँछौँ है।
यति नै हो त्यसो भए है।
हस्, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। आजको बुलन्द टकमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, पूर्व सांसद र पूर्व राप्रपाको संसदीय दलको सचेतक, प्रमुख सचेतक बनिसक्नुभएका ज्ञानेन्द्र शाहीसँग कुराकानी गऱ्यौँ। उहाँको दलमा समानुपातिक सूचीको क्लस्टर कसरी मिलाएको छ, विवाद छ कि छैन, यावत विषयमा कुराकानी गऱ्यौँ। अर्को बसाइमा नयाँ पात्रसहित उपस्थित हुन्छौँ, नयाँ विषयवस्तु लिएर। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार। Buland Talk with Divas Bhandari, only on Bulandshansar.com.